कलाकार घनश्याम गौतमको निधन। गाडी बन्दको मौका छोपी बढी भाडा लिने चालक कारबाहीमा। आज पनि सार्वजनिक गाडी कम चल्दा यात्रुलाई शास्ति। राति भएको सहमति कार्यान्वयन हुन अझै बाँकी। काठमाडौँदेखि हेटौडा जोड्ने कान्ति लोकपथ भोलिदेखि 4 दिन बन्द गरिने। धनगढी उपमहानगरद्वारा विषादी प्रयोग गरिएका आँप नष्ट। 2 लाखको बाटोमा सुनको मूल्य, चाँदीको पनि बढ्यो। हो दर्शकबिन, अब सुनौ देशका पुरा समाचार। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। दर्शकबिन, यातायात व्यवसायीहरूले गरेको गाडी बन्दको मौका छोपी यात्रुसँग बढी भाडा लिने 218 जना चालकलाई ट्राफिक प्रहरीले कारवाही गरेको छ। यात्रुबाट बढी भाडा असुलेको, अफलाइन बैंकिङ गरेको तथा यात्रुलाई हैरानी दिने राइडर्सहरूलाई कारवाही गरिएको प्रहरीले जनाएको छ। यातायात व्यवसायीहरूले सार्वजनिक गाडी नचलाउँदा काम विशेषले ठाउँमा पुग्नुपर्नेहरूले पठाओ, इनड्राइभ जस्ता राइड सेयरिङ प्रयोग गर्न बाध्य छन्। यीमध्ये केही चालकहरूले मनलाग्दी भाडा लिएको यात्रुको गुनासो छ। यात्रुले गुनासो गरेपछि प्रहरीले कडाई गरेको छ। जथाभावी भाडा लिने राइड सेयरिङ सञ्चालकलाई कारवाही हुने प्रहरीले चेतावनी दिएको छ। दर्शकबिन, कलाकार घनश्याम गौतमको निधन भएको छ। टेलिश्रृङ्खला प्रहसनहरूमा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको क्यारिकेचर गरेर चर्चित हुनुभएका गौतमको गैराती 43 वर्षको उमेरमा निधन भएको हो। उहाँ 2 वर्षदेखि नै क्यान्सर रोगबाट पीडित हुनुहुन्थ्यो। उहाँको भक्तपुर तालथलीमा रहेको काठमाडौँ क्यान्सर अस्पतालमा उपचार भइरहेको थियो। उपचारकै क्रममा उहाँको निधन भएको हो। रङ्गक्षेत्रमा सक्रिय गौतम सडक नाटक, रेडियो नाटक कचहरीमा पनि अभिनय गर्नुहुन्थ्यो। दर्शकबिन, काठमाडौँदेखि हेटौडा जोड्ने सडक कान्ति लोकपथ भोलिदेखि 4 दिन पूर्ण रूपमा बन्द गरिने भएको छ। कान्ति लोकपथ अन्तर्गत बगुवाको बागमती खोलामा निर्माणाधीन बेली ब्रिजको जडान गर्न लागि 4 दिनसम्म सडक पूर्ण रूपमा बन्द हुने भएको हो। जिल्ला प्रशासन कार्यालय मकवानपुरले सूचना निकालेर भोलिदेखि 24 गतेसम्म सडक पूर्ण रूपमा बन्द हुने जानकारी दिएको छ। सहायक प्रमुख जिल्ला अधिकारी राजेन्द्र प्रसाद कणेलले निकालेको सूचनामा सडक बन्द हुँदा हेटौडादेखि काठमाडौँ र काठमाडौँदेखि हेटौडा चल्ने गाडीलाई वैकल्पिक सडक प्रयोग गर्न आग्रह गरिएको छ। कान्ति लोकपथको वैकल्पिक सडकका रूपमा कुलेखानी कलङ्की हुमाने वा कुलेखानी सिस्नेरी फर्पिङ सडकमा प्रयोग गर्न सकिनेछ। दर्शकबिन, सरकार र यातायात व्यवसायबीच गैराती सहमति भए पनि सडकमा हिजो जस्तै सार्वजनिक गाडी भने कम चलेका छन्। साझा यातायात, मयूर यातायात केही गाडी भने नियमित रूपमा चलिरहेका छन्। सबै सार्वजनिक गाडी नचल्दा यात्रुलाई शास्ति भएको छ। कोही पैदल र गन्तव्यतिर लागेका छन् भने कोही पठाओ, इनड्राइभ जस्ता राइड सेयरिङ प्रयोग गर्न बाध्य छन्। सरकार र यातायात व्यवसायबीच गैराती भएको छलफलमा निजी गाडीले पनि यात्रु बोक्न पाउने गरी गण्डकी प्रदेश सरकारले ल्याएको नियमावली स्थगित गर्न सहमति भएको थियो। नियमावली स्थगित गर्न प्रधानमन्त्री कार्यालयले गण्डकी प्रदेश सरकारलाई पत्राचार गर्न तयार भएपछि यातायात व्यवसायीहरू आन्दोलनका कार्यक्रम फिर्ता लिन सहमत भएका छन्। नेपाल यातायात व्यवसाय राष्ट्रका महासङ्घका अध्यक्ष विजय बहादुर सुवारले प्रधानमन्त्री कार्यालयले जति चाँडो गण्डकी प्रदेश सरकारलाई पत्राचार गरेर गण्डकी प्रदेश सरकारले नियमावली स्थगित गर्छ त्यति चाँडो आफूहरूले आन्दोलनको कार्यक्रम फिर्ता लिने बताउनु भएको छ। आज कार्यालय खुलेपछि पत्राचारको काम हुने र यातायात बन्द फिर्ता हुन सक्ने भनिएको छ। तर कार्यालय 10 बजेपछि मात्रै खुल्ने भएकाले अहिले सबै सार्वजनिक गाडी चल्न सकेका छैनन्। सरकारले 7 वर्षअघि सार्वजनिक यातायातमा सिन्डिकेट अन्त्यको घोषणा गरे पनि यातायात व्यवसायीले फेरि सिन्डिकेटलाई बिउत्याउने प्रयास गरेका हुन्। तत्कालीन केपी शर्मा ओली नेतृत्वकै सरकारले सार्वजनिक यातायातमा एकाधिकार तोड्न भन्दै 2075 साल वैशाखमा सिन्डिकेटको अन्त्य घोषणा गरेको थियो भने अहिले सडकमा थोरै गाडी चलेका छन्। दर्शकबिन, नेपाली बजारमा मंगलबार सुनको मूल्यमा उल्लेखित वृद्धि भएको छ। नेपाल सुनचाँदी व्यवसायी महासंघका अनुसार छापावाल सुनको मूल्य प्रति तोला 1,92,700 रुपियाँ पुगेको छ, जुन सोमबारको तुलनामा 2,900 रुपियाँले वृद्धि भएको हो। सोमबार सुनको मूल्य प्रति तोला 1,89,800 रुपियाँ थियो।
त्यस्तै चाँदीको मूल्यमा पनि वृद्धि देखिएको छ। मंगलबार चाँदीको मूल्य प्रति तोला 55 रुपियाँले बढेर 2045 रुपियाँमा कायम भएको नेपाल सुन चाँदी व्यवसायी महासंघले जनाएको छ। दर्शकवृन्द, अब सुनौ आजका अन्तिम समाचार। धनगढी उपमहानगरपालिकाले विषादी प्रयोग गरिएका 2266 किलो आँप नष्ट गरेको छ। उपमहानगरपालिकाको संयोजन तथा खाद्य प्रविधि तथा गुण नियन्त्रण कार्यालय धनगढी र विषादी अवशेष दुरुस्त विश्लेषण प्रयोगशाला अन्तरिद्वारा प्रयोग संयुक्त अनुगमनमा उक्त परिमाणमा विषादी प्रयोग गरिएका आँप पाइएपछि नष्ट गरिएको हो। उपनगरभित्र रहेका 3वटा हाल 9 फलफुल तथा तरकारी बजारमा अनुगमन गर्दा विषादीको मात्रा अत्याधिक प्रयोग भएका अखाट आँप पाइएपछि नष्ट गरिएको उपमहानगरपालिकाको उपभोक्ता हित संरक्षण शाखाका प्रमुख महेश मल्लले जानकारी दिनुभयो। उहाँका अनुसार शहीद गेट कृषि उपज थोक बजार, दक्षिणकाली मार्ग सब्जी मण्डी र धनगढीको चौराहा स्थित हाट बजारबाट तरकारी तथा फलफुलका नमुना सङ्कलन गर्ने परीक्षण गरिएको थियो। थोक बजार तथा मण्डीबाट भिन्डी, काँक्रो, गोलभेडा, करेला, केरा, अङ्गुर, स्याउ, अनार र आँपमा विषादी परीक्षण गरिएकोमा आँप विषादीको मात्रा बढी देखिएको जनाउँदै मल्लले खान अयोग्य आँप बरामद गरी नष्ट गरिएको बताउनुभयो। परीक्षणका क्रममा भारतबाट आयात गरिएका फलफुलमध्ये आँपमा विषादीको अवशेष अत्याधिक मात्रामा भेटिएको खाद्य प्रविधि तथा गुण नियन्त्रण कार्यालयका प्रमुख हरेराम प्रधानले जानकारी दिनुभयो। उहाँका अनुसार संयुक्त अनुगमनमा खाद्य प्रविधि तथा गुण नियन्त्रण कार्यालयको मोबाइल खाद्य घुम्ती प्रयोगशाला प्रयोग गरी 3वटा हाट बजारमा फलफुल तथा तरकारीका 18वटा नमुना सङ्कलन गरिएको थियो। ती नमुनाको विषादी अवशेष द्रुत र विष्ठाली विधिबाट परीक्षण गर्दा आँपको यस्तो परीक्षण देखिएको हो। बाँकी 17वटा नमुनामा कैफियत नपाइएको उल्लेख गर्दै प्रमुख प्रधानले अन्य तरकारी तथा फलफुलमा विषादीको अवशेष सामान्य रहे पनि खान योग्य मानिएको बताउनुभयो। उहाँका अनुसार आँपमा विषादीको अवशेष उच्च भएकाले नागरिकको स्वास्थ्यमा प्रतिकूल असर पर्ने भएकाले खाद्य अयोग्य ठहर गरी नष्ट गरिएको हो। हवस् त दर्शकवृन्द, आजको लागि भने यति नै। हजुरहरूलाई भिडियो कस्तो लाग्यो? भिडियो मन पर्यो भने एक लाइक र सबैको माझ पुर्याइदिन एक सेयर पनि गर्न नबिर्सिनु होला भन्दै आजको लागि भने बिदा हुन चाहन्छु। हवस् त, धन्यवाद।